के तपाईहरु पनि आइपिओ भर्नुहुन्छ? अनि आजसम्म तपाईहरुलाई कतिवटा आइपिओ परेको छ र आजसम्म तपाईहरुले आइपिओबाट कति कमाउनु भयो त? सो यो कुरा त तपाईहरुलाई नै थाहा होला, तर आजको भिडियोमा म तपाईहरुलाई मलाई आजसम्म कतिवटा आइपिओ पर्यो र ती आइपिओहरूबाट आजसम्म मैले कति कमाएँ, आज यसकै बारेमा म कुरा गर्न गइरहेको छु। र यो भिडियो मार्फत म तपाईहरुलाई आइपिओ सम्बन्धी केही टिप्सहरू पनि दिनेछु, जसले गर्दाखेरि तपाईहरुले पनि आइपिओबाट थोर बहुत के गर्न सक्नुहुन्छ भन्दाखेरि पैसा कमाउन सक्नुहुन्छ। कतिपय साथीहरूले चाहिँ मेरो अगाडिको भिडियोमा एउटा परेको आइपिओ पनि के देखाएको होला भनिराख्नु भएको थियो। त्यस्तो चाहिँ होइन, तपाईहरुलाई मैले आइपिओ देखाइराख्नुपर्ने कुनै कारणै छैन है। र मलाई अहिलेसम्म एउटा मात्रै परेको होइन आइपिओ। तपाईहरुले जो जो साथीहरूले यस्तो कमेन्ट गर्नुहुन्छ त्यो साथीहरूलाई चाहिँ वास्तवमा केही कुराको नलेजै छैन, केही थाहै छैन जस्तो लाग्छ। किनभने मात्र त्यो एउटा 5 मिनटको भिडियो थियो र त्यो 5 मिनटको भिडियो पनि पुरा नहेरिकन उनीहरूले चाहिँ हावाको तालमा कमेन्ट गर्नुभएको थियो है। सो मैले त्यो 5 मिनटको भिडियोमा चाहिँ मलाई परेको आइपिओ देखाउन खोजेको थिइनँ, त्यहाँनिर मैले भन्न खोजेको कुरा अर्कै नै थियो, तर त्यो भिडियो चाहिँ पुरा नहेरिकन त्यसरी कमेन्ट गर्नुभएको थियो। सो तपाईहरुले पनि भिडियोलाई पुरा हेर्नुहोला अनि मात्र कमेन्ट गर्नुहोला र बुझेर कमेन्ट गर्नुहोला है त। र यो भिडियो मार्फत चाहिँ मैले के भन्न खोजेको छु भने आइपिओबाट हामीले थोर बहुत कति कमाइ गर्न सकिँदो रहेछ त, एकजना मान्छेले अथवा एउटा फ्यामिलीले कति वर्षमा कति पैसा कमाउन सकिँदो रहेछ र आइपिओ कसरी भर्ने अनि आइपिओहरू हामीले कसरी भर्दाखेरि पर्छ भन्ने कुराहरू केही टिप्सहरू म तपाईहरुलाई दिन गइरहेको छु। र म तपाईहरुलाई अहिलेसम्म मलाई कतिवटा आइपिओ पर्यो र त्यो आइपिओबाट कति इन्कम भयो भनेर देखाउनेछु, त्यसपछि कुरा गर्दै जाउँ है त। साइडमा तपाईँले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। म तपाईँहरूलाई यहाँनिर मेरो सेयर खोलेर देखाउनेछु। मैले मेरो सेयर एप्लिकेसन ओपन गरेँ। यहाँ ओपन गरिसकेपछि चाहिँ मेरो 3वटा एकाउन्ट छ, डिमेट एकाउन्ट है। अब मैले जम्मा जम्मी 3वटा डिमेट मात्रै चलाएको छु र मैले कति आइपिओ पारेँ र कति त्यसबाट इन्कम भयो भन्ने कुरा देखाउने नै छु। तर कतिपय व्यक्तिहरूले एउटा फ्यामिलीको 10-12वटासम्म पनि डिमेटहरू चलाइराख्नु भएको छ। त्यस्तो व्यक्तिहरूले कति कमाउनु भयो होला, कति कमाउनुहुन्छ, यसको बारे अहिले हामी कुरा गर्ने नै छौँ। मेरो 3वटा डिमेटको मात्रै कुरा गरौँ है। सो यहाँनिर मैले आफ्नो एउटा डिमेट एकाउन्ट ओपन गरेँ। यहाँ ओपन गरिसकेपछि चाहिँ अब मलाई अहिलेसम्म कुन कुन आइपिओ पर्यो भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ मोर भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि यो my transaction भन्ने अप्सनमा मैले क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि बाई डेटमा क्लिक गरेर यहाँनिर चाहिँ मैले डेट अनुसारले सिलेक्ट गर्छु। सो यति राखिसकेपछि चाहिँ 2022 देखि यताको डेटा यहाँनिर आउँछ। सो 2022 देखि यताको डेटा भनेको चाहिँ यो मैले बेचिसकेको सेयरहरू है यो भनेको चाहिँ। र मलाई भर्खरै परेको एउटा आइपिओ पनि छ, त्यो तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ होइन। त्यो चाहिँ अब यहाँ लिस्ट हुनै बाँकी छ है त, भर्खरै परेको छ। सो यहाँनिर मैले कुन कुन आइपिओ चाहिँ पर्यो भनेर म तपाईँहरूलाई देखाउने छु। सबैभन्दा पहिला मलाई जीवन विकासको आइपिओ परेको थियो, यहाँ जेबिएलबी, त्यसपछि बिएचडिसी होइन, त्यसपछि यो अप्पर हेवाको परेको थियो, त्यसपछि यो एमबिजेसी, यो भनेको मध्य भोटेकोशी जलविद्युत होला सायद है, त्यसपछि भनेको यो पिएचसिएल, र त्यसपछि भनेको यो एसएमएचएल परेको थियो मलाई, त्यसपछि भनेको यो सिएलआई है। यति गरेर हाम्रो कतिवटा आइपिओ मेरोमा परेछ भन्दाखेरि 1, त्यसपछि यो 2, त्यसपछि यो 3 है, त्यसपछि यो 4, 5, 6, 7, 7वटा परेछ है मलाई जम्मा जम्मी। जम्मा जम्मी मलाई यो मेरो एउटा डिमेटमा 7वटा परेछ र भर्खरै मलाई एउटा परेको छ, त्योसँग 8 भयो है। र त्यसपछि भनेको चाहिँ अर्को मलाई एउटा म्युचुअल फन्डको पनि परेको छ, तर त्यो चाहिँ घाटामा छ है, तर त्योसँग चाहिँ कति भयो भन्दाखेरि लगभग 9वटा चाहिँ परेछ मलाई है। यो जेबिएलबीको चाहिँ मैले 50,000मा बेचेको हो है, किनभने म आइपिओ चाहिँ जब त्यसको प्राइस पिकमा पुग्छ लिस्ट भएर त्यतिखेर बेचिहाल्छु भनेर मैले पहिला पनि भनेको छु होइन। सो यो जेबिएलबी चाहिँ मैले 50,000मा बेचेको हो, यो एउटैदेखि मेरो 50,000 इन्कम भएको छ है। अनि यो बुद्ध भूमि, त्यसपछि यो अप्पर हेवा अनि मध्य भोटेकोशी, यो पिएचसिएल गरेर जम्मा जम्मी मैले टोटल गरेर 20, 22, 22, 25,000 जतिमा मैले सेल गरेँ होला यो जम्मा जम्मी जस्तो लाग्छ है। सो गर्दाखेरि मैले मेरो डिमेटबाट मात्रै 75,000 जतिको चाहिँ आइपिओ अहिलेसम्म बेचेछु है त। अब म तपाईँहरूलाई अर्को डिमेटको देखाउँछु है त। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँनिर मलाई कुन कुन सेयर परेको थियो र कुन कुन बेचिसकेँ भन्ने कुरो। पिएचसिएल परेको छ यहाँ पनि है, अनि त्यसपछि यहाँ डोल्टी पनि परेको छ, अनि सिटी परेको छ, त्यसपछि भनेको एमबिजेसी, मध्य भोटेकोशी है, अनि नेपाल माइक्रो इन्सुरेन्स। अब यसबाट मैले कति कमाएँ त? जम्मा जम्मी मलाई कति परेको रहेछ भने 1, 2, 3, 4, 5 6वटा है, 6वटा परेको रहेछ मलाई यहाँनिर जम्मा। सो यो 6वटा पर्दाखेरि मैले कति कमाएँ भन्दाखेरि यो नेपाल माइक्रो इन्सुरेन्स एनएमआइसीको नै मात्र मैले 23,000मा बेचेको हो है। सो 23,000मा बेचेँ। त्यसपछि यहाँदेखि तल जति पनि छ यो सिटीहरू 800 900 थियो, अनि यो मध्य भोटेकोशी पिएचसिएल टोटल गरेर मैले त्यस्तै यो पनि 20-22 हजारमा बेचेको थिएँ है। त्यसो गर्दाखेरि लगभग मैले यहाँदेखि 40,000 जति चाहिँ इन्कम गरेको छु होइन। सो अघि 75,000 र अहिले 40,000ले कति भयो भन्दाखेरि 1,15,000 है, 1,15,000 जति समथिङ भयो है त। सो अब म तपाईँहरूलाई फेरि अर्को डिमेटको देखाउँछु है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कतिवटा परेको रहेछ आइपिओ भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7वटा परेको रहेछ जम्मा जम्मी है। अब यहाँ 7वटा पर्दाखेरि चाहिँ मैले यहाँबाट कति कमाएछु भन्दाखेरि यो टिटिएल भनेको त ट्रेड टावरको भर्खरै लिस्ट भएको, यो अहिले 8,000 पुगेको छ यसको है। सो यो पनि जोड्दा भयो, यो त अझै बढिरहेको छ, समथिङ 15सम्म जान्छ कि भन्ने हो है। अब पिएचसिएल यो टोटल गरेर मैले एकैचोटिमा बेचेको थिएँ भनेपछि यो जम्मा जम्मी बेच्दाखेरि समथिङ मैले 16-17 हजार कति पाएको थिएँ जस्तो लाग्छ है। अनि त्यसपछि यो भनेको अब यहाँनिर छ यो ट्रेड टावरको है, यो ट्रेड टावरको बेच्नै बाँकी छ। हिम्स स्टार हो कि कुनको परेको छ एउटा है, त्यो र यो गर्दाखेरि अब लगभग भनौँ न 1,50,000 जति चाहिँ आइपिओबाट चाहिँ अहिलेसम्म मैले कमाएछु होइन। अब आइपिओ मैले भर्न थालेको भनेको चाहिँ लगभग त्यही म्याक्सिमममा चाहिँ 3 वर्ष जति हुँदै होला है। सो 3 वर्षभरिको यो अन्तरालमा चाहिँ मैले जम्मा जम्मी आइपिओबाट 1.5 लाख जति चाहिँ कमाएछु है त। अब यो मेरो 3वटा डिमेटको कुरा मात्र हो है, 3वटा डिमेटको कुरा मात्र। कतिपय व्यक्तिहरूले 10-12वटासम्म पनि डिमेट चलाउनुहुन्छ होइन। सो तपाईँहरूले त्यो तरिकाले जानुभयो भने त 3 तिया 9 भनेको 9वटा डिमेट मात्रै चलाउनु भयो भने ल 1.5 लाखको हिसाबले गुणा 3 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 3 त्यसपछि 4 4.5 होइन, समथिङ तपाईँहरूले 5 लाखसम्म चाहिँ अहिलेसम्म कमाउनु हुँदैछ। 9-10वटासम्म डिमेट चलाउनु भएको भए त्योभन्दा बढी नै कमाउनु हुन्थ्यो होला, त्योभन्दा घटी पनि हुनसक्थ्यो होला, एकुरेट त हुँदैन होइन। तर पनि तपाईँहरूले आइपिओबाट पनि यदि फ्यामिलीको सबै डिमेट तपाईँहरूले चलाउनुहुन्छ भने तपाईँहरूलाई वर्षमा 2-4वटा आइपिओ चाहिँ परि नै हाल्छ क्या। सो 2-4वटा आइपिओ पऱ्यो भने नर्मली पनि तपाईँले 40-50 हजार त कमाइहाल्नुहुन्छ। अब त्यो पनि राम्रो कम्पनीको पऱ्यो, जीवन विकासको मैले एउटा नै 50,000मा बेचेको त्यस्तै पऱ्यो भने त एकदमै राम्रो भइहाल्छ होइन। सो मैले भन्न खोजेको चाहिँ साथीहरू, तपाईँहरूले पनि राम्रोसँगले जुन आइपिओ खुल्छ त्यो भरिहाल्नु पऱ्यो। कतिपय व्यक्तिहरूले चाहिँ आइपिओ आएको पनि थाहा हुँदैन, भर्नु पनि हुन्न होइन। अब यस्तो कुराहरू गर्दाखेरि साथीहरू यस्तो कुरा पनि गर्ने हो र यो त जसले पनि गरिहाल्छ नि भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। वास्तवमा आफ्नो एकाउन्ट चेक नगरी पैसा कति छ भनेर राम्रो त्यो चेकै नगरी आइपिओ भर्नेहरू धेरै हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँहरूलाई आइपिओ आएको थाहा हुँदैन, कतिपय व्यक्तिहरूलाई आइपिओ भर्नै बिर्सिनुहुन्छ, यस्तो व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। सो तपाईँले राम्रोसँगले तपाईँको आइपिओ एप्लाई गर्दा, तपाईँहरूको आइपिओ एप्लाई गर्दाखेरि चाहिँ भेरिफाइड हुने तरिकाले चाहिँ सबै आइपिओ खुलेको जति आइपिओ भर्नुभयो भने वर्षमा तपाईँहरूलाई आइपिओ परि नै हाल्छ होइन। सो त्यसबाट तपाईँहरूले थोर बहुत कमाइ गर्नु नै हुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।